अब हाइपरबोलिक आइडेन्टिटी, अब यति थाहा भन्नुहोस् है तपाईँहरू। एक नम्बरमा छ कस, यो हाइपरबोलिक फङ्सनमा छ है, sine h square theta equal to 1 एउटा हुनेछ sec h square theta plus tan h square theta भनेको 1 हुन्छ। अर्को हुन्छ cot h square theta minus cosec h square theta equal to 1 हुन्छ। यति थाहा भएर राख्नु पऱ्यो। अब स्टार्ट गरौँ है। अब हाम्रो फर्स्टमा हुनु के छ भने कस साइन होइन, derivative of sine hyperbolic function inverse एक्सको derivative कति हुन्छ। अब मैले फर्स्टमा के भनेको थिएँ, इन्भर्स हुने बित्तिकै डिभाइडेड बाई लेखिदिनुहोस्, 1 डिभाइडेड बाई। अब कसको डेरिभेटिभ के हुन्छ, हाइपरबोलिक फङ्सनमा डेरिभेटिभ अफ कस कति हुन्छ, सरी डेरिभेटिभ अफ साइन हुन्छ कस एचएक्स हुन्छ होइन। अब हेर्नुहोस् है, इन्भर्समा छ भने चाहिँ 1 डिभाइड लेखिसक्यो होइन हामीले। अब कस डेरिभेटिभ अफ कस पनि निकाल्यो, साइन पनि निकाल्यो। अब हाम्रो कस छ भने चाहिँ अब हाम्रो जे यो फङ्सनमा छ, हाम्रो ट्रिग्नोमेट्रिक फङ्सनमा जे छ त्यो यसलाई चाहिँ यसमा बदल्न लग्न खोज्नु पऱ्यो। त्यसको लागि अब मैले के लेखाएको थिएँ अगाडि तपाईँहरूलाई, हाइपरबोलिक आइडेन्टिटी है। अब यहाँ हेर्नुहोस्, हाम्रो हाइपरबोलिक फङ्सन हुन्थ्यो cos h x square x minus sine h square x equal to 1 भनेपछि अब हामीले कस निकाल्नु छ भनेपछि त कस एच एक्स स्क्वायर एक्स भन्ने निकाल्नु छ भनेपछि त यो रुट के अरे त्यत्तिकैमा यो 1 प्लस हुने भयो कि नै, 1 प्लस यो विथ माइनस भने चाहिँ यहाँ प्लसमा आउने भयो साइन एच एक्स स्क्वायर x. अब कसलाई हामीले त्यति निकाल्नु पर्ने छ, मतलब स्क्वायर हटाउनु पर्ने छ भनेपछि त रुट अन्डरभित्र 1 plus sine h square x हुने भयो कि नै हो। अब कस एक्सको ठाउँमा लेखिदिनुहोस्, यसपछि हुने भयो 1 divided by root under 1 plus sine h square x हुने भयो। यतिसम्म बुझ्नुभयो है, साइन एच स्क्वायर एक्स हुने भयो। अब यो भनेको 1 डिभाइडेड बाई 1 प्लस यो यसको ठाउँमा यो एक्स लेखिदिनुहोस्, एक्सको स्क्वायर हुने भयो, यो पनि रुट अन्डरभित्र। यति छ कि छैन? छ है। अब हामी यसै गरी कसको ट्राई गर्छौँ सिमिलरली। अब cos h inverse x divided by dx भनेपछि अब यसमा के गर्नुहोस्, इन्भर्समा भने डिभाइडेड लेखिदिनुहोस्। कसको डेरिभेटिभ के हुन्छ, साइन एचएक्स हुन्छ है, साइन एचएक्स हुन्छ। तपाईँहरूले त्यो चाहिँ तपाईँहरूले पढ्नु पऱ्यो। हाम्रो यदि त्यो हाइपरबोलिक फङ्सन नभएको भए यहाँ माइनस साइन हुन्थ्यो कसको ठाउँमा, तर हाइपरबोलिक फङ्सनमा माइनस चाहिँ हुँदैन। यति भइसकेपछि अब हाम्रो साइनलाई कसमा लग्नु पऱ्यो। फेरि साइनलाई कसमा लग्नुको लागि त्यही यहाँ हेर्नुहोस् त, साइनलाई कसमा लग्नुको लागि फर्मुला यही हुन्छ हाम्रो साइन, यता गरौँ है, खाली पेजमा गर्नु पऱ्यो। के थियो हाम्रो, cos h square x minus sine square x equal to 1 थियो है। यो भइसकेपछि त हामीले के लग्नु पर्ने, साइनलाई कसमा लग्नु छ भनेपछि यो minus sine x equal to यो यता आएर माइनस हुने भयो, minus cos h square x हुने भयो। अब यो माइनस हटाउनुको लागि त साइन एक्सलाई दुईवटै ठाउँमा माइनसले मल्टिप्लाई गर्दाखेरि यो प्लस हुने भयो, इजिकल टु यो माइनस 1 यो प्लस हुने भयो, प्लस माइनस प्लस प्लस हाम्रो के थियो यहाँ प्लस भने चाहिँ minus plus minus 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 plus भएको है यहाँ। अब माइनसले मल्टिप्लाई गर्दाखेरि यहाँ माइनस माइनस प्लस हुनेपछि कस स्क्वायर एक्स है। अब यसलाई अगाडि पछाडि मिलाएर लेख्न मिल्छ कि नै, यो चाहिँ अहिले स्क्वायरमै छ सबै, हाइपरबोलिक फङ्सनमा पनि छ है, त्यसको लागि सरी मैले मिस्टेक गरेँ। अब यहाँ हेर्नुहोस् है, यसलाई लेख्न मिल्छ square x plus 1, sorry minus 1 लेख्न मिल्छ कि नै, मिल्छ होइन। अब यो हामीलाई निकाल्नु पर्ने छ साइन एचएक्स निकाल्नु छ भनेपछि यसलाई रुट अन्डरमा आउने भयो, यताको भाग स्क्वायर एक्स माइनस 1 हुने भयो। अब लेखिदिनुहोस् यो root under cos h square x minus 1 आउने भयो। अब यो भनेको 1 डिभाइडेड बाई कति हो, यो भनेको 1 डिभाइडेड बाई यो भनेको एक्स स्क्वायर हुने भयो, माइनस 1 हुने भयो, बुझ्नुभयो। अब एउटा एमसीको लागि तपाईँले के बुझ्नु पऱ्यो भने अहिले एक्सको भ्यालु चाहिँ 1को भन्दा ठुलो हुनु पऱ्यो, किनकि रियल नम्बर आउनुको लागि। यदि एक्सको 1भन्दा सानो भए जस्तै 0 पोइन्टमा आएपछि यहाँ माइनसमा आउँछ, माइनसमा आउनु भनेको त जस्तै मैले भन्न खोजेको यो अहिले हाम्रो फर्मुला आयो एक्स स्क्वायर माइनस 1 होइन। यदि एक्सको भ्यालु चाहिँ 1भन्दा सानो, जस्तै 1, यदि एक्सको भ्यालु 1भन्दा कति सानो, जस्तै 0.1, 0.2, 0.3 आएपछि त यहाँ 0.1 राख्दा माइनस 1 हुँदाखेरि कति माइनस 0.9 हुने भयो कि यहाँ। अब माइनस 0.9 भनेको त रियल नम्बर होइन, यो चाहिँ इमेजिनरी नम्बर हो होइन, हो त्यसको लागि यहाँ हुने भयो। अब यदि योभन्दा ठुलो हुने भएपछि त x greater than 1, x value 1को भन्दा ठुलो हुने जस्तै 1, 1 भन्दा ठुलो कति 2 3 राखेपछि त रुट अन्डरभित्र आउनु भयो 2 माइनस 1 2 स्क्वायर हुने कति हुने भयो 4 हुने भयो भने 3 आउने भयो। रुट अन्डरभित्र 3 भनेको त इमेज के रियल नम्बर हो कि होइन? हो है। हो त्यसरी बुझ्नु पऱ्यो। यो चाहिँ एमसिक्यूको लागि चाहिँ इम्पोर्टेन्ट छ। त्यो बेला झुक्काउनुको लागि उसले यस्तो गरेको हुनसक्छ। 2 यो चाहिँ 1 होइन। अब यतै गर्छु म 3 को नम्बर है। 3मा अहिले हामीले के निकाल्नु पर्ने भयो? थ्रीमा के निकालौँ? कट टेन निकालौँ है। टेन एच इन्भर्स एक्सको डेरिभेटिभ हो, ऊ पनि हाइपरबोलिक फङ्सनमा। अब फर्स्टमा इन्भर्स भन्ने बित्तिकै यस्तो गरिदिनु पऱ्यो तपाईँहरूले, ए भयो होइन। अब डेरिभेटिभ अफ टेन कति हो? डेरिभेटिभ अफ टेन भनेको सेक एचएक्स टेन एचएक्स, यति तपाईँलाई थाहा छ। अब हाम्रो टेन छ, टेन ठिक छ। अब टेनले जस्ता जस्तै राखिदिनुहोस्। अब यो सेकलाई चाहिँ टेन, यो सेकलाई चाहिँ टेनमा बदल्न खोज्नु पऱ्यो, किनकि यहाँ हेर्नुहोस् है, यहाँ टेन छ भने यहाँ पनि टेन राखिदिनुहोस्। अब मैले अगाडि पछाडि गरेँ केही फरक परेन। अब यो सेक भनेपछि कति के हुन्छ त? अब सेक र टेनवाला कुन यस्तो हाइपरबोलिक आइडेन्टिटी छ हामीसँग? यहाँ हेर्नुहोस्, हामीसँग सेक र टेनवाला एउटा मात्र छ, sec square h theta plus tan square h tan हाइपरबोलामा हुने भयो इक्वल टु 1, योवाला मात्रै छ है। तपाईँहरूले अगाडि गएर हेर्न सक्नुहुन्छ। अब हामीले केहीमा निकाल्नु पर्ने र टेनलाई सेकमा बदल्दाखेरि त tan h square theta equal to 1 minus sec h square theta. अब यसलाई स्क्वायर हटाउनुको लागि यता स्क्वायर रुट अन्डर हुने भयो, अब राखिदिउँ 1 माइनस सेक 1 माइनस, बुझ्नुभयो यतिसम्म? अब हेर्नुहोस् है, अब हामी सेक अब टेनको गरौँ। 3 नम्बरमा छ डेरिभेटिभ टेन हाइपरबोलिक फङ्सनमा एक्स डिभाइडेड बाई डिएक्स गरौँ। अब यसको लागि फर्स्टमा हाइपरबोलिक भन्ने बित्तिकै डिभाइड गरिदिनु पऱ्यो, हाइपरबोलिक भन्ने बित्तिकै डिभाइड गर्नु पऱ्यो है। यति भइसकेपछि अब टेनको डेरिभेटिभ के हुन्छ भन्नुहोस् त? डेरिभेटिभ अफ टेन हुन्छ सेक स्क्वायर एक्स हुने भयो। अब सेक स्क्वायर एक्स हुने भएपछि अब हामीले यो सेकलाई चाहिँ टेनमा बदल्न खोज्नु पऱ्यो। कसरी सम्भव छ भने एउटा हामीसँग हाइपरबोलिक आइडेन्टिटी के थियो थाहा छ भने sec x plus tan h square x equal to 1 छ होइन। अब यो सेकको भ्यालु निकाल्ने बेला त sec h square x equal to 1 minus tan h square x त हुने भयो, हुन्छ है। यो लेखिदिनुहोस् 1 minus tan h square x गर्नु पऱ्यो। अब यहाँबाट हुने भयो 1 माइनस गरिदिनु पऱ्यो। अब यो चाहिँ एक्स छ भने एक्स स्क्वायर गर्नु पऱ्यो, बुझिन्छ है, यतिसम्म बुझ्छ, यो पनि एकदम इजी छ। अब यसपछि 4 नम्बरमा छ हाम्रो, अब कटको ट्राई गरौँ त कति हुन्छ। कट एच इन्भर्स एक्स गर्दाखेरि ऊ पनि हाइपरबोलिक फङ्सनमा है, यो भनेको 1 को 1 नै हुने भयो डिभाइडमा। अब कटको डेरिभेटिभ कति हुन्छ भन्नुहोस् त, कटको डेरिभेटिभ भन्नुहोस् त, पढ्नु भएको छैन है अझै पनि, पढ्नुहोस् है, पढ्नुहोस्। अब यहाँ हेर्नुहोस्, यो हुने भयो सेक एच स्क्वायर एक्स हुने भयो। एक्जाम तपाईँहरूको नजिकमा आइसक्यो। अब यो डेरिभेटिभ कटको डेरिभेटिभ हुन्छ माइनस कोसेक स्क्वायर एच हुन्छ है। यति भइसकेपछि त अब हाम्रो यो कोसेकलाई कटमा लगाउन खोज्नु पऱ्यो नि त हामीले। अब त्यसको लागि फेरि हामीसँग फेरि आइडेन्टिकल नै फर्मुला थाहा हुनु पऱ्यो हामीलाई। कुन फर्मुला? Hyperbolic identity formula. यसको कोसेक र कटको सम्बन्ध रिलेसनवाला कुन थियो? Cot h square theta minus cosec h square theta is equal to 1 छ हाम्रो होइन। हामीलाई राख्नु भने माइनसमा छ भनेपछि minus cosec square theta is equal कति हुने भयो? 1 माइनस हुने भयो कि नै? 1 माइनस कति? कट स्क्वायर थिटा हुने भयो है। अब हामीले यो नेगेटिभलाई हटाउनको लागि त यहाँ multiply on both side by negative sign भनेपछि त cosec square theta is equal to यो माइनसमा यहाँ चाहिँ माइनस हुने भयो, यो चाहिँ हट्ने भयो, प्लस यो चाहिँ प्लस हुने भएपछि यसले अगाडि पछाडि मिलाएर लेख्न मिल्छ कि नै? थिटा माइनस 1। यहाँ थिटा भएपछि थिटा राखिदिनुहोस् है, यदि यहाँ कस छ भने कस राखिदिनुहोस्, मैले थिटा राखेर गरेँ, तपाईँहरूले बुझे पुग्यो। यसपछि यहाँबाट हुने भयो माइनस माइनसै हुने भयो साइन होइन, माइनस माइनसै साइन हुने भयो, यसलाई यहाँ राखेको पनि फरक परेन। अब यहाँ हुने भयो कट एक्स भनेपछि यहाँ हुने भयो cot h square theta, S theta भनेपछि एक्स अहिले हाम्रो एक्स माइनस 1 राखिदिनु पऱ्यो। अब यहाँ हुने माइनस यो यसको ठाउँमा एक्स स्क्वायर राखिदिनुहोस् माइनस 1। किन रुट अन्डर आएन? किन रुट अन्डर आएन भने हाम्रो यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ स्क्वायर छ, स्क्वायर नभए यहाँ तल रुट अन्डर आउँथ्यो है, बुझ्नुभयो नि? यो पनि सजिलो रहेछ। अब त्यसपछि अब हाम्रो सेकेन्ड लास्टमा रहेको छ 5 नम्बरमा छ हाम्रो सेकको निकाल्नुहोस् त।
sec h inverse x। अब यसको डेरिभेटिभ के हुन्छ डिएक्स निकाल्दाखेरि, सरी यसको अब के हुने भयो, वान डिभाइडेड राखिदिनुहोस्। वान डिभाइडेड भइसकेपछि के हुने भयो, सेकको डेरिभेटिभ कति हुने भयो भन्नुहोस् त? सेकको डेरिभेटिभ हुने भयो minus sec hx tan hx हुने भयो। यति भइसकेपछि हाम्रो अब त्योभन्दा फर्स्ट स्टेप यो, सेकेन्ड स्टेप चाहिँ डेरिभेटिभ, थर्ड स्टेप चाहिँ के हुने भयो हाम्रो, सेक छ भनेपछि अरूलाई पनि यही जे ट्रिगोनोमेट्रिक फङ्सन छ त्यसमा चाहिँ चेन्ज गर्नु खोज्नु पऱ्यो। सेक छ, यो सेक छ, यसलाई परेन, अब टेनलाई सेक बनाउनु खोज्नु पऱ्यो भनेपछि यहाँ सेक एचएक्स, अब टेन एचएक्स भनेपछि अब हामीसँग के छ त टेनको र सेकको रिलेसनवाला, यहाँ हेर्नुहोस् त, यहाँ हुने भयो sec h square x plus tan h square x equal to वानवालामा यदि हामीलाई टेनलाई सेकमा बदल्नु छ भने के हुने भयो, tan h square x equal to one minus sec h square x हुने भयो। बुझ्नुभयो है? बुझिन्छ। अब हामीसँग यहाँ चाहिँ टेन मात्र छ भनेपछि यहाँ स्क्वायर छ, अब स्क्वायरलाई हटाउनुको लागि त हामीले गर्नु पऱ्यो tan square x equal to tan square x equal to A square हटाउनुको लागि रुट अन्डरभित्र one minus sec h square x हुनु पऱ्यो है। यहाँ हुने भयो रुट अन्डरभित्र one minus sec h square x हुने भयो। यतिसम्म त ठिक नै छ। यतिसम्म ठिक भएपछि अब राखिदिनुहोस्, यो माइनस माइनस हुने भयो, यो सेकको ठाउँमा एक्स राख्यो, एङ्गलमा चाहिँ त्यो राख्नु पऱ्यो सम्झिनको लागि मात्र त, ठिक है। अब यो वान माइनस हुने भयो, वान माइनस यो चाहिँ एक्स स्क्वायर हुने भयो। अब हाम्रो फर्मुला पनि रियलमा यही हो, बुझिन्छ। यो पनि एकदमै सजिलो छ। अब हाम्रो लास्टमा रहेको छ कोसेकको लागि ट्राई गरौँ त। कोसेकको लागि सिक्समा छ हाम्रो derivative of cosec h inverse x divided by डिएक्सको लागि ट्राई गरौँ। हेर्नुहोस् है, फर्स्टमा फर्स्ट स्टेप के, वान डिभाइडेड बाई, डिभाइडेडमा के लेख्ने, जे एङ्गल जे ट्रिगोनोमेट्रिक फङ्सन छ त्यसको डेरिभेटिभ, यसको डेरिभेटिभ हुन्छ माइनस कोसेक एचएक्स, यहाँबाट हुने भयो टेन कस एक्स हुने भयो, सरी टेन भन्छु है, कट एचएक्स हुने भयो। यति भइसकेपछि अब त्यसपछि स्टेप के हाम्रो जे ट्रिगोनोमेट्रिक फङ्सन छ यताको लागि पनि त्यही बनाउनु खोज्नु पऱ्यो भनेपछि त यहाँ कोसेक एचएक्स छ भनेपछि यसलाई चाहिँ यति राखिदिउँ, अब यो कटलाई चाहिँ कोसेकमा लगाउनु खोज्नु पऱ्यो। त्यसको लागि अब हामीसँग एउटा आइडेन्टिकल फर्मुला के थियो भने आइडेन्टिटी, हाइपरबोलिक आइडेन्टिटी के थियो, के छ भने कट एच स्क्वायर थिटा भने अलि एक्स राखिदिउँ न, x plus tan h square x equal to one छ। अब हामीले केलाई कटलाई, सरी है, यो होइन, cot h square x minus यहाँ हुने भयो cosec h square x equal to one हुने भयो। अब हामीलाई कटलाई लग्नुपर्ने छ कोसेकमा भनेपछि यता राखिदिने cot square is equal to यो उता जाँदाखेरि कति हुने भयो, माइनस हुँदा plus cosec h square x हुने भयो। यतिसम्म बुझ्नुहुन्छ होइन? यहाँ राखिदिनुहोस्, त्यही फर्मुला राख्नु पऱ्यो। यतिसम्म ठिक छ है। अब त्यसपछि यहाँ राखिदिनुहोस् फर्मुला। अब यो हाम्रो निकाल्नु पर्ने चाहिँ सिङ्गलमा, मतलब मैले भन्न खोजेको स्क्वायरमा त छैन नि त निकाल्नु पर्ने भनेपछि स्क्वायरलाई हटाउनुको लागि त रुट अन्डर हुनु पऱ्यो। रुट अन्डर वान प्लस यहाँ हुने भयो कोसेक एच स्क्वायर एक्स हुने भयो। अब यहाँ राखिदिनुहोस्, यो माइनस माइनस यहाँ एक्स हुने भयो, रुट अन्डरभित्र वान प्लस एक्स स्क्वायर हुने भयो है। I hope तपाईँहरूले यो सबै मैले अघिल्लो पार्ट अगाडि र यो गरेर दुइटै बुझ्नुभयो होला। जेनरल त्यो ट्रिगोनोमेट्रिक फङ्सन र हाइपरबोलिक फङ्सनमा तपाईँहरूले बुझ्नुभयो होला। चाहिँ यस्तै तरिकाले तपाईँहरू इक्जाममा बिर्स्यो भने तपाईँ गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई यो भिडियो एकदमै मन पऱ्यो होला। आजको लागि यति नै, अब हामी पछिल्लो भिडियोमा भेट्नेछौँ। हस्, धन्यवाद।